नमस्कार, नेशनल गोल्ड समाचारमा स्वागत छ। म उषा थामी। नेशनल गोल्ड समाचार सुरु गरौं दिनभरका खबरहरूबाट। नेपाल प्रहरीको साइबर ब्युरो कार्यालय रहेको भोटाहिटे स्थित भवन काठमाडौँ महानगरपालिकालाई प्रयोग गर्न दिन गृह मन्त्रालयले सहमति प्रदान गरेको छ। ब्युरोले प्रयोग गर्दै आएको किता नम्बर 353, 354 र 355 को कुल 4 आना 2 पैसा 1 दाम भएको जग्गा र सो जग्गामा बनेको भवन काठमाडौँ महानगरपालिकाले प्रयोग गर्ने गरी गृह मन्त्रालयले सहमति प्रदान गरेको हो। त्यसको बदलामा रामशाह पथ स्थित उपत्यका ट्राफिक प्रहरी महाशाखा रहेको 7 रोपनी 2 पैसा 3 दाम जग्गा सरकारको नाममा दर्ता गर्न महानगर सहमत भएको छ। आइतबार गृह मन्त्रालयमा भएको दुई पक्ष बीचको छलफलबीच सो सहमति अनुसार निर्णय गरिएको गृह मन्त्रालयका उपसचिव व्रतराज पौडेलले जानकारी दिनुभएको छ। उपसचिव पौडेलका अनुसार उक्त जग्गा नेपाल सरकारको नाममा दर्ता भइसकेपछि कुल क्षेत्रफलमध्ये कम्तीमा 8 आना जग्गा समरजङ कम्पनी कार्यालयका लागि प्रयोग गरिने र बाँकी जग्गा नेपाल प्रहरी उपत्यका ट्राफिक प्रहरी कार्यालयले उपयोग गर्ने गरी आवश्यक प्रक्रिया अगाडि बढाउने सहमति भएको छ। यसअघि काठमाडौँ महानगरपालिकाले नेपाल प्रहरीको साइबर ब्युरो कार्यालय रहेको भोटाहिटी स्थित भवनमा महानगरपालिकाको ओडा कार्यालय राख्नका लागि माग गर्दै आएको थियो। सार्वजनिक सरकारी जग्गाको संरक्षण स्थानीय सरकारले गर्ने भनेर कानूनमा उल्लेख गरिएको छ।
साबिक काठमाडौँ महानगरपालिका वार्ड नम्बर 30, हाल काठमाडौँ महानगरपालिका वार्ड नम्बर 27 भोटाहिटी चोक स्थितको समरजङ कम्पनी कार्यालयको नाउँमा रही हाल नेपाल प्रहरीको साइबर ब्युरोले प्रयोग गरेको किता नम्बर 353, 354 र 355 गरी कुल क्षेत्रफल 4 आना 2 पैसा 1 दाम भएको जग्गा र उक्त जग्गामा बनेको घर काठमाडौँ महानगरपालिकाले प्रयोग गरिने गरी गृह मन्त्रालयले सहमति प्रदान गर्ने। साबिक काठमाडौँ महानगरपालिका वार्ड नम्बर 31, हाल काठमाडौँ महानगरपालिका वार्ड नम्बर 28 रामशाहपथ स्थित रहेको फिल्डबुकको जोता मलमा काठमाडौँ नगर पञ्चायत उल्लेख भएको 7 रोपनी 2 पैसा 3 दाम क्षेत्रफलको जग्गा नेपाल सरकारको नाममा दर्ता गर्न काठमाडौँ महानगरपालिकाले सहमति प्रदान गर्ने। साथै उक्त जग्गा नेपाल सरकारको नाममा दर्ता भइसके पश्चात कुल क्षेत्रफलमध्ये कम्तीमा 8 आना जग्गा समरजङ कम्पनी कार्यालय र बाँकी जग्गा नेपाल प्रहरी उपत्यका ट्राफिक प्रहरी कार्यालयले उपयोग गर्ने गरी आवश्यक प्रक्रिया अगाडि बढाउन।
नेकपा एमालेका सचिव डाक्टर राजन भट्टराईले नेपाल अन्तर्राष्ट्रिय परिस्थितिको गम्भीर प्रभावमा परिरहेको बताउनु भएको छ। नेपाल आर्थिक पत्रकार संघ नापेजले आयोजना गरेको एक कार्यक्रममा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले हालको विश्वव्यापी अवस्थामा अव्यवस्था इन्टरनेसनल डिसअर्डरले नेपालमा राजनैतिक तथा अन्य क्षेत्रमा असर पारिरहेको र यो प्रभाव झन गम्भीर बन्दै जाने चेतावनी दिनुभयो। उहाँले ठूला पार्टीहरू अप्ठ्यारोमा परेपछि विदेशी हस्तक्षेप वा षड्यन्त्र देख्ने प्रविधिलाई सामान्यकरण गर्न खोजिएको बताउनु भएको छ। तर यो सत्य नभएको पनि उहाँको भनाइ छ। उहाँका अनुसार आजको ग्लोबल परिवेशमा अन्तर्राष्ट्रिय अव्यवस्था भत्किँदै गएको छ, जसको प्रभाव नेपालमा पर्दै गएको र अझ गम्भीर रूपमा पर्ने सम्भावना रहेको छ। डाक्टर भट्टराईले नेपालको भौगोलिक अवस्थितिले अन्तर्राष्ट्रिय शक्तिहरूको प्रभाव र तानातानीको केन्द्रबिन्दु बनाइरहेको बताउँदै यसलाई गम्भीरतापूर्वक लिनुपर्नेमा जोड दिनुभएको छ।
हामी एउटा अत्यन्त फरक खालको इन्टरनेसनल सिचुएसनमा प्रवेश गर्दैछौँ। त्यसको असर हामी कहाँ कति पर्छ भन्ने बारेमा त्यसको पोलिटिकल असर परेको छ कि छैन यहाँ अब डिबेट छ। म त भन्छु त्यसको पर्न थालेको छ। प्रभावको तानातानका बीचमा हामी पर्दैछौँ है, किनभने हाम्रो लोकेसनले त्यो पार्नेतर्फ लगिरहेको छ। हामीले जतिसुकै कुरा गरे नि यहाँ अहिले एउटा न्यारेटिभ के बनाइन्छ भने ठुला पार्टीहरू अप्ठ्यारो परेपछि विदेशी हस्तक्षेप देख्छन्, षड्यन्त्र देख्छन् भनेर जेनरलाइज गर्न खोजिएको छ। That's not true, त्यो सत्य होइन। आजको ग्लोबल परिवेशमा जुन ढङ्गले इन्टरनेसनल डिसअर्डर अथवा पोस्ट वार अर्डर भत्किँदै गएको छ, त्यो भत्किएको प्रभाव हामीभित्र पर्दै गएको छ। यो अझ गम्भीर रूपले पर्नेवाला छ। यसलाई हामी नेग्लिजेन्स गऱ्यौँ भने छिट्टै नै यसको परिणाम देखिन्छ।
यीभित्र डिभिजन सुरु भएको छ र यो डिभिजनले संस्थागत पायो भने यसले लङ टर्म अप्ठ्यारोमा लान्छ। म यति कुरा यहाँहरूको ध्यान आकर्षण गराउन चाहन्छु। हो, यस्तो स्थितिमा अब हामी देशभित्रैका मान्छेहरू भएको लगानीलाई यहाँ चाहिँ राम्रोसित परिचालित गर्न सकिरहेका छैनौँ, ब्याङ्कमा तरलता थुप्रिरहेको छ भने वैदेशिक लगानी कम्पिटिटिभ छ।
यस्तै सोही कार्यक्रममा नेपाली कांग्रेसका महामन्त्री प्रदीप पौडेलले निजी क्षेत्रलाई गाली गर्न बन्द गर्नुपर्ने बताउनु भएको छ। नेपाल आर्थिक पत्रकार संघले आइतबार काठमाडौँमा आयोजना गरेको दलका घोषणापत्रमा आर्थिक एजेन्डा कार्यक्रममा दलको तर्फबाट धारणा राख्दै राजनैतिक दलले कानूनको दायरामा बसेर नाफा कमाउनेलाई खराब दृष्टिले हेर्न नहुने बताउनुभयो।
अर्थतन्त्रको डिजिटलाइजेसनले मात्रै नेपालको भ्रष्टाचार अन्त्य गर्न सक्छ। राज्यले पनि डिजिटल्ली व्यवहार गर्नु पर्यो, नागरिकले पनि डिजिटल्ली व्यवहार गर्नु पर्यो। डिजिटल माध्यमभन्दा बाहिर गएर आर्थिक व्यवहार हुँदै नहुने स्थिति निर्माण गर्न सक्नु पर्यो। त्यसो गर्यो भने कहाँबाट आएको थियो, कसलाई दिएको थियो, कति दिएको थियो, कति बचेको छ, त्यो बचेको स्रोत अनुसार बचेको हो कि होइन, त्यो सबै कुरा खोज्न सकिन्छ। त्यसैले नेपालको अर्थतन्त्रलाई डिजिटलाइजेसन गर्ने सबभन्दा पहिलो विषय हो भन्ने मलाई लाग्छ। त्यसले भ्रष्टाचार अन्त्य नै गर्छ भन्ने मलाई लाग्छ, नभए न्यूनीकरण त निश्चित रूपमा गर्छ। त्यसपछि हाम्रा प्रशासनिक संयन्त्रहरूलाई डिजिटलाइजेसन गर्न पारदर्शिताका निम्ति पनि आवश्यक छ। र अर्को के छ भने हाम्रो जस्तो सानो देशमा प्रशासनिक बोझ एकदमै धेरै छ। त्यो प्रशासनिक बोझलाई न्यूनीकरण गर्नका निम्ति हाम्रो प्रशासनलाई डिजिटलाइजेसन गर्न जरुरी छ। नागरिक सेवा प्रदान गर्ने प्रशासन, सुरक्षा प्रदान गर्ने प्रशासन, तीनटा तहका सरकारहरू सञ्चालन गर्ने संयन्त्र, त्यो सबैलाई डिजिटलाइजेसन गर्नु जरुरी छ। त्यसले थोरै मान्छेबाट धेरै काम गराउन सकिन्छ अथवा थोरै लगानी र खर्चबाट धेरै उपलब्धि प्राप्त गर्ने स्थिति हुन सक्छ। हाम्रो सङ्घीयतामाथि टिप्पणी यस कारणले भएको हो कि यसले चालु खर्च बढायो, यसले धान्नै सक्दैन। मेकानिजम बढेको बढै छ, मान्छेहरू बढेका बढै छन्, प्रशासनिक क्षमता मान्छे मात्रै राखेर प्रशासनिक तहहरू मात्रै निर्माण गरेर बढ्ने हो भने योभन्दा कति बढाउने? तर प्रशासनिक तहको स्पेस जति फराकिलो बनाए पनि सुशासन प्राप्त हुन सकेन, सेवा सजिलो गरी उपलब्ध गराउने स्थिति बन्न सकेन।
यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीका नेता शिशिर खनालले पनि सबै दल मिलेर एउटै आर्थिक दृष्टिकोण ल्याउन नसकिने बताउनु भएको छ। आइतबार नेपाल आर्थिक पत्रकार संघ नाफेजले आयोजना गरेको कार्यक्रममा उहाँले वामपन्थी र लोकतान्त्रिक दलहरूको एउटै आर्थिक एजेन्डा नहुने बताउनुभयो।
सर्वदलीय अथवा सबैको सहमतिका कुरा गऱ्यौँ, मलाई त्यो व्यवहारिक होइन कि जस्तो लाग्यो। किनभने आज हामी चारवटा दलको प्रतिनिधि थियौँ, दुईटा वामपन्थी दलसँग प्रतिनिधि राख्छौँ, दुईटा अलि लोकतान्त्रिक दलका प्रतिनिधिहरू छौँ। पार्टीहरूको स्रोत नै विचार हुन्, वाद हुन्। त्यसले गर्दा वामपन्थी दल र लोकतान्त्रिक दल मिलेर एउटै आर्थिक एजेन्डामा एकै खाले विचार ल्याउन गाह्रो हुन्छ। हामी कहाँ त्यो गाह्रो हुन्छ भन्ने कुरा नबुझेको कारणले गर्दाखेरि जुन खिचडी पाकिरहेछ पछिल्लो 30 वर्ष, त्यो खिचडी पाक्न बन्द हुनुपर्छ जस्तो लाग्छ। स्पष्ट ढङ्गले वामपन्थी दलहरू आफ्नो दृष्टिकोणलाई न्याय गर्ने गरेर कार्यक्रमहरू ल्याउनुपर्छ जस्तो लाग्छ। लोकतान्त्रिक दलहरूले आफ्नो दृष्टिकोणलाई न्याय हुने गरेर कार्यक्रम ल्याउनुपर्छ। त्यसको आधारमा मत माग्न जाने हो। मत माग्दाखेरि हजुरहरू जो मतदाता हुनुहुन्छ उहाँहरूले कसलाई विश्वास गर्ने भन्ने त्यो दलको विचार दृष्टिकोणले नै एजेन्डा बन्ने हो। विचारभन्दा बाहिर गएर जति बेला एजेन्डा बन्छ त्यति बेला त्यो कार्यान्वयनको अवस्थामा जाँदैन। त्यो अर्थमा पनि सबै मिलेर एउटै दृष्टिकोण ल्याऊ भन्नु चाहिँ त्यो विचारसँग न्याय नगर्नु हो जस्तो लाग्छ। त्यो अर्थमा पनि हामी एकदम प्र्याक्टिकल पोलिटिक्स हो, पोलिसीको एजेन्डासहित हामी जानुपर्छ, त्यो आफ्नो विचारमा उभिएका एजेन्डाहरू लिएर जानुपर्छ जस्तो लाग्छ। हामी लिबरल इकोनोमिक प्रिन्सिपल्सहरूमा विश्वास गर्छौँ, तर साथसाथै सामाजिक न्याय पनि हुनुपर्छ भन्ने कुरामा हामी स्पष्ट दृष्टिकोण राख्छौँ। हामी प्लुरालिटीमा विश्वास गर्छौँ अथवा बहुलवादमा विश्वास गर्छौँ। हामी डेमोक्रेटिक पार्टी हौँ। हामी यसैको आधारमा, यसकै जगको आधारमा हाम्रो आर्थिक एजेन्डाहरू आउँदैछन्।
यस्तै नेपाली कम्युनिस्ट पार्टी नेकपाका नेता देव गुरुङले आगामी निर्वाचनका लागि नेकपाले उत्पादनमुखी अर्थतन्त्रलाई पनि बढाउने गरी घोषणापत्र ल्याउने उद्घोष गर्नुभएको छ। कार्यक्रममा बोल्दै गुरुङले मुलुकको अर्थतन्त्र गम्भीर संकटमा रहेको भन्दै त्यसलाई केन्द्रित गरेर अब उत्पादनमुखी अर्थतन्त्रलाई अघि बढाउने गरी घोषणापत्र ल्याइने बताउनुभयो।
उत्पादनमुखी अर्थतन्त्रमा हामीले जोड दिने प्रयास गर्दैछौँ। तेस्रो कुरा चाहिँ रोजगारमुखी बनाउन जरुरी छ। बेरोजगारको समस्याले गर्दाखेरि युवाहरू विदेशिएका चाहिँ छन्। त्यस कारणले गर्दाखेरि रोजगारमुखी बनाउनुको विकल्प छैन भन्ने मान्यतामा हामी दृढ छौँ। त्यस कारणले तेस्रो नम्बरमा हामी रोजगारमा जोड दिइरहेका छौँ। चौथो कुरा अब कृषि आन्तरिक उत्पादित वस्तुहरूले बजार पाइरहेको छैन, उत्पादन नहुने होइन। रेमिटेन्सको लगानी आयात र विभिन्न पुँजी जो निर्माण गर्ने प्रक्रियामा हाम्रो सम्भावना बढीभन्दा बढी क्षेत्र भनेको कृषि क्षेत्र नै हो, कृषि क्षेत्रकै लगानी हो। तर अब कृषि क्षेत्र निरुत्साहित भइरहेको छ, बजार नपाएको कारणले गर्दाखेरि, खुला बजार अर्थतन्त्रको कारणले गर्दाखेरि कृषि क्षेत्रको उत्पादन विस्थापित भइरहेको छ। त्यसैले कृषि क्षेत्रका उत्पादनहरूको संरक्षण कसरी गर्ने अथवा बजारीकरण कसरी गर्ने र बजारको संरक्षण कसरी गर्ने भन्ने विषयमा ध्यान दिन जरुरी छ भन्ने लाग्छ।
यस्तै स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्था नेपाल इपानका अध्यक्ष गणेश कार्कीले विद्युत उत्पादन बढ्दै गए पनि खपत कसरी गर्ने भन्ने योजना राज्यसँग नभएको बताउनु भएको छ। कार्यक्रममा सुझाव दिँदै अध्यक्ष कार्कीले विद्युत निर्यात गर्न निजी क्षेत्रलाई दिनुपर्ने बताउनुभयो।
आजको हाम्रो मेन कुरा भनेको अब हामीलाई गरी खान देऊ भनेरै भन्नुपर्छ होला, किनभने पछिल्ला दिनहरूमा यो जेनजी अगाडि पनि पछाडि पनि थुप्रै खालका प्रहारहरू भएका छन्। अब त्यो धेरै पढ्नु पनि भएको छ होला त्यसमा। र अहिले हामीले गरी खान दिँदा दिँदै कस्तो भने एउटा नीतिगत सुधार हुनु पर्यो, त्यो ऊर्जा विकास मार्गचित्रमा प्रष्ट लेखेको छ। र अर्को सुरक्षाको व्यवस्था हुनु पर्यो भनेर हामीले थुप्रै सबै प्रधानमन्त्रीहरूसँग बसेर कमिटी पनि बनाएको छ, तर त्यहाँ केही भए जस्तो लाग्दैन। र आज अर्को दिनमा 11,500 मेगावाटको पिपिए भइसकेका छन् र त्यो बिजुली उत्पादनको सङ्घारमा पुगेको छ। र त्यो त उत्पादन होला, खपत कसरी गर्छौँ भन्ने एउटा प्लान पनि लिएर आउनुपर्छ होला भन्ने लाग्छ। र अर्को 36,000 मेगावाटको लाइसेन्स बाँडिसकेका छ, तर अहिले पिपिए गर्दिनँ भनेर सरकार हिँडिरहेको छ। अब त्यो पिपिए नगरिदिने हो भने निजी क्षेत्रलाई देऊ न भन्दा पनि दिइरहेको छैन। झन्डै झन्डै 3 खरब जति खर्च भइसकेको छ यसमा। र वास्तवमै गरी खान देऊ भन्ने कुरा यसमा आउँछ होला। यो नगरिदिने हो भने त्यो 3 खरब जिरो हुने स्थितिमा छ। र त्यसैले गर्दाखेरि निजी कि किनिदिने व्यवस्था गरिदिनु पर्यो कि लाइसेन्स फिर्ता लिने व्यवस्था गरिदिनु पर्यो सम्पूर्ण खर्च दिएर, नभए चाहिँ पिपिए खोलिदिनु पर्यो, नत्र निजी क्षेत्रलाई विद्युत व्यापारको दिने भन्ने एउटा महत्त्वपूर्ण कुरा छ यसमा। र ट्रान्समिसन लाइन थुप्रै बिजुली उत्पादन भएको छ तर ट्रान्समिट हुँदैन अहिले थुप्रै। अनि थुप्रै ठाउँमा जनताहरूले सोधिरहेका छन् किन चाहिँ के अरे यसले डिभिडेन्ड दिएन भनेर भनिरहेछ। अब एनएले बिजुली नै किनिदिँदैन, कसरी डिभिडेन्ड दिने? त्यस कारणले गर्दा यो गर्न पाइन्छ कि पाइँदैन भन्ने कुरा पनि अब बुझिदिनु पर्यो सम्पूर्ण पार्टीका प्रतिनिधिहरूले। र अर्को कुरा ट्रान्समिसन लाइन चाहिँ अब निजी क्षेत्रलाई दिने र विद्युत व्यापार निजी क्षेत्रलाई पनि दिने भन्ने कुरा चाहिँ अलिकति समेटिनु पर्यो। र अरू धेरै कुरा गर्नु पर्दैन। तपाईँहरू सरकारमा हुँदाखेरि गर्नुभएका डिसिजनलाई क्याबिनेटले गरेका कतिपय कुराहरूलाई लागू मात्रै गरिदिनु भए पनि हुन्छ, किनभने सबै पार्टीका अब प्रधानमन्त्री भइसक्नु भएको छ र रासोपाको पनि उप प्रधानमन्त्री भइसक्नु भएको छ र तपाईँहरू बसेको बेलामा थुप्रै कुराहरू गरेका छ र ती कुराहरूलाई गर्दै र यो ऊर्जा विकास मार्गचित्र भनेर यो तयार गरेको छ। 28,500 मेगावाट उत्पादन गर्ने, त्यसमध्ये 13,500 मेगावाट नेपालमा खपत गर्ने र 15,000 एक्सपोर्ट गर्ने भनेर। र एक्सपोर्टको लागि पनि प्रचण्ड प्रधानमन्त्री हुँदाखेरि भारतसँग सम्झौता भइसकेको छ। यो कुराहरूलाई अगाडि बढ्दै एउटा सुरक्षा नीति, हामीले त ऊर्जा सुरक्षा नीति भन्छौँ, तर सम्पूर्ण व्यापारिक घरानाहरूलाई अथवा व्यापारिक यसलाई चाहिँ सुरक्षा दिने एउटा चाहिँ ग्यारेन्टी सरकार राज्यले गरिदियो भने, वास्तवमा राज्यले नीति बनाइदियो भने राज्यले गरेका कुराहरूलाई हामी गर्छौँ।
नेपाली कांग्रेसका नेता एवं मोरङ निर्वाचन क्षेत्र नम्बर 3 का प्रतिनिधि सभा सदस्य उम्मेद्वार डाक्टर सुनिल शर्माले लोकतन्त्रको रक्षा गर्न पनि नेपाली कांग्रेसलाई जिताउनुको विकल्प नभएको बताउनु भएको छ। निर्वाचन क्षेत्रका मतदाताहरूसँगको भेटघाट तथा घरदैलो कार्यक्रममा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले अहिले बोल्न आफूलाई मन नलागेको कुरामा प्रतिवाद गर्ने अधिकार कांग्रेस लगायतका पुराना राजनैतिक दलहरूले लडेर ल्याएको स्मरण गराउनुभयो। उहाँले लोकतन्त्रको रक्षा गर्न कांग्रेसलाई विश्वास गर्नुको विकल्प नभएको बताउनु भएको छ। नेपाली कांग्रेस पहिला आफू बदलिएर देशको स्थिति बदल्ने सपना बोकेर निर्वाचनमा होमिएको जिकिर गर्नुभयो।
जितेर मात्रै गर्नुभएको छैन, उहाँले यो क्षेत्रबाट।
नबचेको नोबेलमा आएर अहिले सरले।
लोकतन्त्रको रक्षा गर्ने हो भने तपाईँ हामीले आज लागेको चिज, मन लागेको चिज बोल्न त पाएको छ नि, मुख नचाडिकन बोल्ने हो भने त पाएको छ नि त, प्रतिवाद गर्न पाएको छ, पाएको छैन। सरकारले थुनिहाल्यो भने अदालतले छोड्ने चाहिँ त्यत्रो चाहिँ डेमोक्रेसीको 5 पिलरमध्ये चाहिँ एउटा पिलर न्यायालय, स्वतन्त्र न्यायालयको परिकल्पना गरेको छ र त्यो पनि पाएको छ। भले त्यसमा त्रुटि होला, केही होला, समस्या होला, सुधार्नुपर्छ भने लोकतन्त्रको रक्षा गर्ने हो भने तपाईँहरूले हामीलाई नै विश्वास गर्नुपर्छ, त्यसको विकल्पै छैन। किन छैन भने अब हामीले बदलिएको काङ्ग्रेस लिएर आएका छौँ। तपाईँहरूले हेर्नुभयो, तपाईँहरू नयाँ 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 साथीहरू नयाँ नयाँ भन्छन् नि, सबभन्दा नयाँ को? काङ्ग्रेस पार्टीको इतिहासमा उलट पुलट गराएर जम्मै यहाँ तपाईँको गाउँको उतामा तलतिरको गुरु घिमिरे, यहाँको ललित श्रेष्ठ, शिव ढकाल, लोकप्रसाद सङ्ग्रौला, बसन्त भट्टराई, हामी सबै गगन थापा, विश्वप्रकाशजी गुरुजीहरूको नेतृत्वमा हामी सहित भएको नयाँ काङ्ग्रेस हामीले बनाएर ल्याएका छौँ। र यो नयाँ काङ्ग्रेस, बदलिएको काङ्ग्रेस, नयाँ भिजनसहित आएको काङ्ग्रेसलाई तमाम नेपाली जनताले पत्याइदिनुपर्छ। अब तपाईँहरूले पत्याउनु भएन भने यो देश भड्खालोमा जान्छ। जुन दिन भड्खालोमा जान्छ हेक्का राख्नुहोला, मुलुक पनि जान सक्छ। हामीले युक्रेन देखाएको छौँ भर्खर के भइरहेछ, देखाएको छैन? विश्वमा कस्तो कस्तो भइरहेछ, भेनेजुएलामा के भइरहेछ, विश्वको अहिलेको बदलिएको विश्व छ, हिजोको जस्तो छैन। त्यस कारणले यहाँ आएर भोलि विदेशी सेना बसे, हानाहान हुन थाल्यो, उत्तरमा चिन छ, दक्षिणमा भारत छ, होइन, उता वेस्टर्नरहरू छन्, अमेरिकनहरू छन्, सबको आफ्नो इन्ट्रेस्ट छ। संसारले पत्याउने लोकतान्त्रिक पार्टी नेपाली काङ्ग्रेसलाई जनताले अहिले पत्याएनन्, विश्वास गर्नु भएन। बाइचान्स जनताहरू भुलभुलैयामा पर्नुभयो भने देश दुर्भाग्यतिर धकेलिन सक्छ। त्यस कारणले मेरो विनम्रतापूर्वक यो मोरङको क्षेत्र नम्बर 3 का जनतालाई मात्रै होइन, तपाईँहरू त बुझक्कड हुनुहुन्छ, मुलुकैभरि पहाडदेखि हिमालदेखि तराईसम्म, पूर्वदेखि पश्चिमसम्मका आम नागरिकलाई मेरो दुई हात जोडेर विनम्रतापूर्वक अनुरोध छ। तपाईँहरूले अब यहाँ भन्दा साथीहरू के भन्नुहुन्छ, एक भोट चाहिँ सुनिल शर्मालाई हाल्ने, एक भोट कहाँ माटोमा हाल्ने, एक भोट यसलाई हाल्ने, एक भोट त्यसलाई हाल्ने, त्यो होइन। अब एउटा सुनिल शर्मा मात्रै गएर केही पनि हुँदैन। फेरि काङ्ग्रेस पार्टी खुम्चियो सानो भयो भने पनि केही हुँदैन। भले हामी लार्जेस्टै पार्टी हुन्छौँ यसपालि, जे जे भए पनि हो कि, तर पनि लार्जेस्ट पार्टीभित्र पनि मेजोरिटी सहितको काङ्ग्रेस तपाईँहरूले पठाउनु भयो भने हामी बदलिएको काङ्ग्रेसले नेपाल बदल्छौँ, देश बदल्छौँ। देशमा प्रतिपादित वर्षौँसम्मको जगडिएर रहेको नेपालको ब्युरोक्रेसी बदल्छौँ र मुलुकमा आमूल परिवर्तन गर्छौँ।
शर्मालाई दिनुपर्छ, किनभने उहाँ
तपाईँले यो गाउँलाई राम्रो झलमल बनाउनु भएको छ, बनाउनु।
नेता शर्माले नागरिक भुलभुलैयामा परे देशको दुर्भाग्य निश्चित रहेको बताउनु भएको छ। बदलिएको कांग्रेसले नै देश बदल्ने बताउनुभयो। नेपाल चलचित्र पत्रकार संघका निवर्तमान अध्यक्ष तथा संचारकर्मी दिनेश सिटौलाको निधन भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन्द्र शाहको चुनावी प्रचार अभियानका क्रममा अछामको मंगलसेन पुगेका उनी शुक्रबार बिहान अचानक बेहोस भएका थिए। उनलाई तत्काल अछाम जिल्ला अस्पतालमा प्राथमिक उपचारपछि अवस्था गम्भीर देखिएकाले नेपाली सेनाको हेलिकप्टर मार्फत सुर्खेत हुँदै काठमाडौँ ल्याइएको थियो। काठमाडौँमा टोखास्थित ग्रान्डे अन्तर्राष्ट्रिय अस्पतालको आइसियुमा भेन्टिलेटरमा राखेर उपचार गरिएको थियो। तर उनको उपचारका क्रममा आइतबार मध्याह्न 12:15 बजे निधन भएको अस्पतालले पत्रकार सम्मेलन मार्फत जनाएको छ। सिटौला नुवाकोट घर भई काठमाडौँमा बस्दै आएका थिए।
हामीले आफ्नो सक्दो सब प्रयास गरेको हो है। अनफर्चुनेटली जुन उहाँ अवस्थामा आउनु भएको थियो, unfortunately most of the time यस्तोमा चाहिँ राम्रो आउटकम चाहिँ हुँदैन है। तर डे वानमै चाहिँ यो सब कुराहरू फेरि उहाँको सिपिआर पनि भएको कारणले गर्दा डे वानमै चाहिँ यस र नो एन्सर दिन एकदम गाह्रो हुन्छ। 48 देखि 72 घन्टा वेट गर्नुपर्छ। कतै केही राम्रो केही अलिकति पनि पोजिटिभ साइन आउँछ भने चाहिँ हामी अगाडि बढ्ने एउटा आधार हुन्छ। त्यही भएर हामीले 48 to 72 hours कुरेको हो, जुन आज 48 आवर्स भयो। र आजकोमा हामीलाई के लाग्यो भने उहाँको अघि डाक्टर साहबले एक्सप्लेन गरे जस्तै आफ्नो ब्रिदिङै छैन जस्तो लाग्यो हामीलाई। सो फ्यामिलीसँग कन्सेन्ट लिएर एप्निया टेस्ट गर्नलाई पहिले फ्यामिलीलाई इन्फर्म गर्नुपर्छ, उहाँसँग कन्सेन्ट लिएर अनि त्यसपछि एप्निया टेस्ट गर्दा चाहिँ उहाँको आफ्नो श्वासै नभएको कारणले गर्दा चाहिँ जुन हामी अघि मैले भने जस्तो 48 देखि 72 घन्टाको कुरा गरेको थिएँ, 72 घन्टा पनि कुरेर खासै काम थिएन। आफ्नो ब्रिदिङ छैन भने चाहिँ इनफ्याक्ट यसलाई बुझ्नलाई यसरी बुझ्नुहोस् कि हाम्रो देशमा चाहिँ जिउँदो मान्छेको अङ्गहरू निकालिन्छ होइन, बाहिरतिर कहिले पनि जिउँदो मान्छेको हतपति अङ्ग निकालिँदैन होइन। ब्रेन स्टेम डेथ भइसकेको मान्छे जहाँ कि टोटल्ली अब चान्सै छैन सर्भाइभलको, त्यो अवस्थामा पुगेपछि बल्ल हो अङ्गहरू दान गर्ने। सो हाम्रो केसमा चाहिँ ब्रेन स्टेम डेथ भइसकेको थियो। सो यहाँबाट कुनै पनि अवस्था नभएको कारणले गर्दा फ्यामिलीसँग कोअर्डिनेट गरेर अनि त्यसपछि हामीले चाहिँ उपचार बन्द गरेको हो। हजुर, अनि उहाँको जुन क्वेसन आउँछ त्यसमा चोटपटकमा कुनै पनि चोटपटक छैन उहाँको है। टाउकोदेखि लिएर मैले पनि सुन्दा चाहिँ कता अरू अङ्गहरूमा चोट लागेको केही पनि छैन है, कतै केही चोट लागेको छैन। यो अनफर्चुनेट कुरा हो, एन्युरिजम हुनसक्छ। 100मा 1 देखि 6% मान्छे नर्मल हिँडेर मान्छेको पनि सिटी स्क्यान गर्नुहुन्छ भने एन्युरिजम देख्न सक्छ। यहाँ हामी मध्येमा अलिक नर्मल सिटी गरे पनि हुँदैन। सो यो एन्युरिजम जुन थियो उहाँको पहिलेदेखि हुनुपर्छ। अहिले टाउको दुख्ने चाहिँ उहाँको समस्या रहेछ है। अब यो फुट्न चाहिँ त्यो फुटेको अवस्थामा चाहिँ त्यसपछि बेहोस हुनुभएको हो, तर एन्युरिजम चाहिँ नयाँ रोग होइन, यो रातारात चाहिँ आउँदैन एन्युरिजम चाहिँ।
नेसनल गोल्ड समाचारमा अब पालो अन्तर्राष्ट्रिय समाचारको। पाकिस्तानको बलुचिस्तानमा पृथकतावादी समूहको ठूलो आक्रमणलाई विफल पार्ने क्रममा 10 सुरक्षाकर्मी र 37 लडाकु मारिएका छन्। सुरक्षा बलले विगत 48 घण्टामा उक्त क्षेत्रमा कुल 88 आतंककारी मारिएको जानकारी दिएको छ। प्रतिबन्धित बलुचिस्तान लिबरेसन आर्मीले शनिबार बिहानै क्वेटा, नोस्की र ग्वादर जिल्लासहित एक दर्जन भन्दा बढी स्थानहरूमा एकैसाथ आक्रमण सुरु गरेको थियो। स्रोतका अनुसार यी आक्रमणहरू विशेष गरी सुरक्षा निकायका प्रतिष्ठान र सरकारी लक्ष्यहरूमा केन्द्रित रहेका थिए। पाकिस्तानी सशस्त्र बल, फ्रन्टियर कोर्प्स र बलुचिस्तान प्रहरीले तत्काल जवाफी कारवाही गर्दै भीषण गोलाबारीपछि लडाकुहरूको योजना असफल तुल्याएको स्रोतले उल्लेख गरेको छ। यस हिंसात्मक भिडन्तमा कैयौं सुरक्षाकर्मी घाइते भएका छन्। सुरक्षा स्रोतका अनुसार पछिल्लो 48 घण्टामा यस क्षेत्रमा जम्मा 88 आतंककारीहरू मारिएका छन्। हाल प्रभावित क्षेत्रहरूमा बाँकी रहेका लडाकुहरूको खोजी गर्न र सुरक्षा व्यवस्था दुरुस्त पार्न सेनिटाइजेसन अपरेसन जारी गरिएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले व्हाइट हाउसले इरानसँग सम्झौता गर्नका लागि गोप्य रूपमा समय सीमा तोकेको संकेत गर्नुभएको छ। उहाँले सार्वजनिक रूपमा भने सो समयबारे खुलाउन अस्वीकार गर्नुभयो। व्हाइट हाउसमा पत्रकारहरूले इरानलाई कुनै समयसीमा दिएको छ कि भनेर सोधेको प्रश्नमा ट्रम्पले सो कुरा उनीहरूलाई मात्र पक्का थाहा भन्ने जवाफ दिनुभयो। मध्यपूर्व क्षेत्रमा अमेरिकी सैन्य उपस्थिति कम गर्ने सम्बन्धमा पेन्टागनसँग कुनै समय तालिका छ कि भन्ने प्रश्नमा ट्रम्पले आफूहरूले हेर्ने बताउनुभयो। हवस् त, नेसनल गोल्ड समाचार आजलाई यति नै। सही सूचना र समाचारका लागि हाम्रो फेसबुक, युट्युब र टिकटकमा फलो गर्न सक्नुहुनेछ। नमस्कार।